जमिन कलकत्ता ओढौली दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। म अङ्कित उप्रेती, यतिखेर म कैलाली जिल्लाको टिकापुरबाट यो भिडियो प्रस्तुत गर्दैछु र स्क्रिनमा देखिराख्नु भएको छ आज नयाँ अनुहार। अब धेरै परिचित स्थानीय क्षेत्रमा हुनुहुन्छ, धेरैले मिडियाबाट त्यसरी चाहिँ उहाँहरूलाई देखिराख्नु भएको छैन। स्टेजमा जब उहाँहरूको प्रस्तुति आउँछ त्यो पनि अब उहाँहरू चाहिँ अलि ब्याक हुनुहुन्छ, बन्नुहुन्छ भनौँ न। अब यति भनेपछि अब धेरैले थाहा पनि पाउनुभयो होला, थाहा पाउनु भएको छैन भने पल शाह नायक सुपरस्टार पल शाह जी स्टेजमा पर्फर्म गर्दाखेरि, स्टेजमा नाच्दाखेरि उहाँहरू चाहिँ पछाडि कोरसमा डान्स गर्ने भाइ बहिनीहरूसँग म आज कुराकानी गर्दैछु र टिकापुरमा उहाँहरूको चाहिँ डान्स इन्स्टिच्युट पनि छ, त्यो विषयमा पनि कुराकानी गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब परिचयबाट जाउँ भाइ।
नमस्ते, मेरो नाम चाहिँ अर्जुन विश्वकर्मा। म चाहिँ यहीँ टिकापुरमै बस्छु अनि हाम्रो चाहिँ dance class, dance academy the Crown Dance and Zumba Center रहेको छ।
ठिक छ, अहिले एकैछिनमा अब पहिला हामी चाहिँ परिचय मात्रै गरौँ।
नमस्ते, मेरो नाम शक्ति परियार, म यही टिकापुरमा बस्छु।
नमस्ते, मेरो नाम चाहिँ तुलसी घिमिरे, मेरो बस्ने पनि यही टिकापुरमै।
नमस्ते, मेरो नाम चाहिँ रोशन विक, मेरो बस्ने पनि टिकापुर नै हो।
भाइ चाहिँ डराउनु भयो अलिअलि, किन हो? फर्स्ट टाइम होइन, यसरी मिडियामा चाहिँ फर्स्ट टाइम।
फर्स्ट।
अब डान्स गर्दाखेरि त डर लाग्दैन होइन, बोल्दा चाहिँ डर लाग्छ।
हजुर हजुर, नाइ त्यस्तो डर लाग्दैन। हजुर,
अनि कति कति वर्षको हुनुभयो? अब वर्षबाट जाउँ न।
म चाहिँ 17।
17, उता नानीको
मेरो 21।
21, 18,
मेरो चाहिँ 18।
मेरो चाहिँ 23 भयो अहिले।
23 हो। अब तपाईँको इन्स्टिच्युटको कुरा सुनौँ।
हामी चाहिँ the Crown Dance and Zumba सेन्टरदेखि हो। हामीले चाहिँ लगभग यो मैले चाहिँ यो the dance सेक्टरमा लगभग लागेको चाहिँ मैले त्यही 12-15 वर्ष जति भयो टिकापुरमै सिकेको। त्यसपछि टिकापुरबाट सिकेरै काठमाडौँसम्मको यात्रा भनौँ म अब त्यहाँसम्म गरेर त्यसपछि आफ्नै यहीँ टिकापुरमा के गर्नुपर्छ भनेर
कति वर्ष अगाडि खोल्नुभएको?
हामीले यो 4 वर्ष भयो अहिले।
4 वर्ष भयो।
हजुर,
4 वर्षमा रिजल्ट राम्रो छ भन्नाले आइराख्नु भएको छ धेरै,
राम्रै छ एकदम। हजुर, हाम्रो स्टुडेन्ट पनि लगभग त्यही 60-70 होला है, 60-70 नै पुग्छ होला
त्यस्तो छ।
बिहानको ग्रुपमा त्यति छ, नै साँझकोमा त्यति छ, बिहानको
बिहानको।
अब त्यो पल शाह पर्फर्म गर्दाखेरि तपाईँहरू पछाडि कोरस डान्स गर्नुहुन्छ होइन, त्यो कसरी मेसो मिल्यो, कसरी मिल्यो, कसरी चाहिँ त्यो कनेक्ट कसरी हुनुभयो पल शाहसँग, त्यो कुरा गरौँ न।
म चाहिँ पहिला काठमाडौँ लगभग मैले 4 वर्ष जति म कोरसमा गरेँ, डान्स ब्याक डान्सर। लगभग हाम्रो महानायक राज समालदेखि मैले अनमोल केसी सबै सुपरस्टार हिरोहरूसँग सबै उनीहरूको ब्याक डान्सर कोरसमा गरेँ। अनि त्यहाँबाट अब दाइसँग पनि राम्रै अब चिनजान थियो, नाच्थेँ, दाइको पछाडि पनि नाच्थेँ। अनि त्यहाँकै यता आइसकेपछि दाइ अब सुदूरपश्चिमभरि अब दाइले एउटा मौका पनि दिनुभयो हाम्रो लागि, अपर्च्युनिटी पनि हो, एउटा मेला महोत्सवमा बोलाउनु भयो, खुसी लाग्छ।
सुदूरपश्चिम पल शाह आउनुभयो भने उहाँको पर्फर्मेन्स भयो भने तपाईँहरू कोरस फिक्स हो होइन?
फिक्स हो। हजुर हजुर,
कहाँ कहाँ सुदूरपश्चिम कुन कुन ठाउँ जानुभयो?
हामीले लगभग सुदूरपश्चिमको हाम्रो धनगढीदेखि बर्दिया यता सुदूरपश्चिम जिल्लाभरि सबै ठाउँ यहाँदेखि है लगभग एउटा लगभग हामीले बर्दिया, बाँसगढी, गुलरिया, हाम्रो यो मधुबन, यतै बर्दियाभरि, यता धनगढी, यता
बर्दिया, बाँसगढी, धनगढी सबै ठाउँ प्राय,
ए सुदूरपश्चिम सँगसँगै मध्यपश्चिम
सुखड, हजुर मधुबन,
सुखड,
पनि गर्नु
हजुर
बाउनिया सबै ठाउँ,
है।
सबै ठाउँ।
जति ठाउँ महोत्सव लाग्छ सबै ठाउँ।
फिडब्याक कस्तो भन्नाले त्यो पर्फर्मेन्स, स्टेजको पर्फर्मेन्स, महोत्सवको पर्फर्मेन्स पछाडि चाहिँ फिडब्याक कस्तो आउँछ? म उता नानीबाट सुरु गरौँ।
राम्रै आउँछ। अब दादालाई त आउने नै भइहाल्यो, दादा सँगसँगै हामी ब्याक डान्सर गर्नेलाई पनि अनि आउने फोटो खिचौँ न भने जस्तो गर्ने, त्यतिखेर चाहिँ ए हाम्रो पनि इज्जत रहेछ भने जस्तो चाहिँ लाग्छ।
हाम्रो पनि इज्जत हुने, आफूलाई अर्कै लाग्ने होइन।
तपाईँले कति भयो यो डान्स सिक्नु भएको?
मैले चाहिँ उही दादाले जति भयो सिकाउन लगाएको त्यति नै हो, मैले दादासँग मात्रै सिकेको हो।
यो उहाँसँग सिक्नुभएको?
हजुर, मैले चाहिँ दादासँगै सिकेको।
तपाईँहरूले पनि उहाँसँग सिक्नुभएको कि?
हजुर
फर्स्ट हो हाम्रो पनि हजुर।
गुरु
हजुर, हाम्रो फर्स्ट गुरु नै उहाँ हो।
कति छन् चेला तपाईँको?
लगभग हाम्रो टिम चाहिँ हामी दाइसँग नाच्ने चाहिँ 8जना हो। अहिले 2जना चाहिँ काठमाडौँ जानुभएको छ है, भाइ बहिनीहरू काठमाडौँ अहिले पढाइको 3जनाको पढाइको सिलसिलामा उतै जानुभएको छ।
हजुर, 3 जना।
अनि हामी चाहिँ अहिले अब 4जना छौँ भनौँ एउटा। अनि यता हामी डान्स क्लास अहिले चलाइरहेछौँ।
त्यही त, सबै चेलाहरू चाहिँ
हजुर, एउटा टिम छ भनौँ हामीसँग।
हजुर।
60-70वटा, 60-70 जना।
हजुर हजुर
ओहो, स्ट्रगल कति कति गर्नु पर्यो यो डान्समा आउँदा? आउनु त सबैजना आउनुहुन्छ, तर यसरी छाउने जुन हिसाबले पपुलारिटी पनि कमाइराख्नु भएको छ अर्जुनले होइन, त्यहाँसम्म पुग्न चाहिँ कतिको मेहनत लाग्यो?
हजुर हजुर। यो मेहनत भन्नाले सर हाम्रो यस्तो हुँदो रहेछ, यो डान्स सेक्टरमा लगभग यो घरमा मन नपराउने धेरै हुँदो रहेछन्।
हो।
यो अब डान्स गरेर के पाउँछस्, के गर्छस्, डान्स गरेर के दिन्छ। अब एउटा हुनु पनि हो, एउटा आमा बुवाको इच्छा भने मेरो छोरो गएर भोलि डक्टर बनाओस्, आर्मी बनाओस् सोच्छन्। तर हाम्रो अब लगभग हाम्रो अब एउटा प्यासन भइसकेपछि डान्समा इन्ट्रेस्ट गइसकेको हुन्छ, एउटा लतै भनौँ, मैले यहाँबाट के गर्छु कि भन्ने हुन्छ। अब यो हाम्रो स्ट्रगल भन्नाले पहिला लगभग मैले अहिलेको लगभग 12, 10, 11 वर्ष अगाडि फर्स्टमा डान्स क्लास जाँदाखेरि मेरो बुवाले अब अहिले भन्दा त्यही अलि अगाडि बुवाले, म पढ्दै थिएँ, डान्स पनि गर्दै थिएँ, बुवाले भन्नुहुन्थ्यो कि डान्स छोड कि पढाइ छोड, दुइटामा नलाग भनेर। अनि कस्तो हुँदो रहेछ नि, हुन हो राम्रो आफ्नो छोराछोरीलाई बढेको राम्रो ठाउँमा पुगेको देख्न चाहँदो रहेछन् आमा बुवाले पनि। तर यो फिल्डमा धेरै गाह्रो स्ट्रगल भन्नाले अब आफ्नो मान्छे पनि हुनु पर्दो रहेछ ठाउँमा, मेहनत पनि चाहिँदो रहेछ, प्लेटफर्म पनि चाहिँदो रहेछ, सबै चाहिँदो रहेछ। अनि घरबाट त्यस्तो घरबाट हुन्छ सपोर्ट नगर्ने। अनि मेरो चाहिँ कस्तो हुन्छ भने चाहिँ मेरो दाइले चाहिँ फर्स्ट स्टार्टिङ मेरो अहिले चाहिँ दाइ विदेश हुनुहुन्छ, दाइले पनि सम्झेँ, मेरो करण दाइ हुनुहुन्छ, विदेश हुनुहुन्छ, उहाँलाई चाहिँ आफू गाली खाएर पनि मलाई पठाउनुहुन्थ्यो डान्स क्लासमा।
दाइको पनि then हो त्यसो भए।
हजुर दाइको पनि then अहिले अब जे छु अब दाइको लागि छ भनौँ। अनि दाइले पठाउनुहुन्छ घरमा गाली खाएर पनि आफू मसँग पैसा हुन्थेन, अनि दाइले अब गरिदिनुहुन्थ्यो यताउता। अब त्यसपछि दाइले काठमाडौँ पठाउनु भयो, यता सिकेँ, यता अब टिकापुरमा पनि सिकेँ, यहाँ हाम्रो गुरु हुनुहुन्छ टिकाराम परियार, टिकाराम परियारसँग पनि सिकेँ। अनि त्यसपछि म काठमाडौँ गएँ, काठमाडौँमा पनि यसो गरेँ मैले मेहनत, कोरस नाचेँ, कोरसबाट अब यताउता अब म यहाँभन्दा हाम्रो स्थानीय यहाँ यताभन्दा उता धेरै मेहनत चाहिँदो रहेछ, अगाडि फ्रन्टमा आउन आफ्नो मान्छे चाहिँदो रहेछ, अगाडि धेरै स्ट्रगल धेरै चाहिँदो रहेछ उता। अनि त्यहाँ गरियो, धेरै कुरा सिकियो, त्यसपछि यता आइयो, अब अलिअलि त्यहाँ दाइहरू पनि चिनियो, अनि चिनियो, यता आएर आफ्नै अब सानोतिनो डान्स क्लास अब चलाइरहेको छौँ भनौँ।
अनि उताको भाइ चाहिँ तपाईँले चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
मेरो 1 वर्ष भयो ठ्याक्कै।
एक वर्ष भयो।
हजुर।
अनि अब जस्तो कम्पेयर गर्दाखेरि चाहिँ कस्तो चाहिँ आफू कम अनि चाहिँ गुरु चाहिँ जहिले पनि चाहिँ माथि त्यस्तो हुन्छ हुँदो रहेछ कि गुरुलाई पनि जित्ने दिन पनि आउँछ?
गुरुलाई आउँछ, दिन त आउँछ, त्यो त आउँछ।
अहिले डान्स चाहिँ के हेर्दाखेरि चाहिँ गुरु र तपाईँको कम्पेयर गर्दाखेरि चाहिँ को चाहिँ बेटर?
नै केटा त अहिले त खतरै भइसक्यो,
ए त्यही भन्न खोजेको कि जति प्र्याक्टिस गर्यो त्यति नै होला नि होइन?
गुरु सरी त कहाँ सकिन्छ जति गरे पनि होइन। गुरु त गुरुै हुनुहुन्छ, हामी चेलै हो, चेलो त चेलै हुन्छ।
भाइहरूको पनि राम्रो भइरहेछ अहिले।
अब अर्जुन जुन ठाउँमा पुग्नु भएको छ त्यो ठाउँमा तपाईँहरू पनि पुग्नु पऱ्यो भन्न खोजेँ मैले चाहिँ होइन?
हजुर। ए अब बिस्तारै मिहिनेतको फल मिल्छ, मिहिनेत गरेपछि हुन्छ जे कुरा पनि होइन।
अनि पल शाहले चाहिँ के भन्नु, जस्तो उहाँसँग चाहिँ अब तपाईँहरू धेरै कनेक्ट हुनु भएको छ होइन, उहाँले चाहिँ तपाईँहरूको पर्फर्मेन्स हेरिसके पछाडि होइन, तपाईँहरूलाई आफ्नो टिममा चाहिँ राखिसके पछाडि उहाँको प्रतिक्रिया चाहिँ कस्तो छ?
हजुर
उहाँको
खुसी?
दाइ त एकदम कुल मान्छे है, एकदम कुल मान्छे। अब हामी दाइसँग एउटै रुममा सेयर गर्ने, प्रोग्राममा पनि एउटै रुममा खेल्ने, बच्चा जस्तो के दाइ हाम्रो लागि त है एकदम।
ए ए
बोझ गर्नुहुन्छ, मतलब त्यो म यस्तो हुँ भनेर चाहिँ चिनाउनुहुन्न हाम्रो अगाडि चाहिँ।
हामीलाई आफू कस्तो भनेपछि नचिनाउने के, म यस्तो कलाकार हुँ भन्ने होइन, हामी सँगै हो, हामी एउटै आर्टिस्ट हो भनेर स्टेजमा चढ्दाखेरि पनि खाना सँगै खाने है, दाइसँगै सँगै खाने, सँगै प्र्याक्टिस गर्ने, सँगै दाइसँग हाँस मजा गर्ने, एकदम कुल मान्छे दाइ त, एकदम सफा।
मनको सफा।
म यस्तो हो, म ठुलो कलाकार हो भन्ने पनि नहुने, हामीलाई फिल पनि ए हामी पनि एउटा अब गाउँबाट आएर अब एउटा स्टेजमा ठुलो लगभग 1 लाख दर्शकको अगाडि नाच्न त अलि गाह्रै हुन्छ।
त्यसैले
अनि दाइले एउटा यस्तो एनर्जी दिने कि हामी प्र्याक्टिस गरेर थाके पनि हो गर्नुपर्छ है, दाइले हानिरहेको छ हामीले पनि हान्नुपर्छ भन्ने जस्तो लाग्ने कि, एकदम सपोर्टिभ।
अब फेरि ब्याक टु तपाईँको अब इन्स्टिट्युटकै कुरा गरौँ होइन।
हजुर
डान्स पनि विभिन्न चाहिँ प्रकारका डान्स हुन्छ नि त, तपाईँको त्यहाँ इन्स्टिट्युटमा चाहिँ सिकाइने डान्स चाहिँ के के हो?
हजुर हजुर। हाम्रो त अहिले लगभग सबै डान्स सिकाइन्छ, जस्तै हिपहप भयो, कल्चर भयो, लिरिकल भयो। त्यस्तै अब हाम्रो फर्स्ट कुरो त हाम्रो अब अहिले हाम्रो अब आफ्नै यताको कल्चरहरू हुन्छ नि, सांस्कृतिक, उसलाई झल्काउने हिसाबले हामी गरिरहेछौँ।
क्लासिक हुर्के पनि हुन्छ,
अब हुर्के यताउता अन्य डान्समा त्यही अब स्टेज प्रोग्रामहरूमा चाहिने अब यताउता सबै गरिरहेछौँ अहिले त।
अब तपाईँहरूलाई चिनिने भनेको, धेरैले चिन्ने भनेको पल्साको पछाडि नाच्ने कोरस कलाकार होइन,
हजुर
टिम पल्सा भनेर
डान्सर भनेर चाहिँ धेरैले चिन्नुहुन्छ होइन। अब एउटा नेपालमा अहिले पनि छ, तर एक बेलामा चाहिँ कार्टुन क्रुज भन्ने चाहिँ राम्रै थियो कि होइन, डान्स चाहिँ अब उनीहरूले चाहिँ भिडियोहरू बनाउँथे होइन, त्यस्तो तपाईँहरूको सोच छैन?
हजुर सेक्टरमा हजुर। हाम्रो अब त्यस्तो क्र्यू त अहिलेसम्म बनाएको छैनौँ।
क्रियो बनाएको छैन।
अब एउटा टिम छ भनौँ, अब हामी टिम भएर टिम एउटा भइसकेपछि पछाडि हट्दैन भन्ने एउटा छ। जस्तै मैले ल हामीले यस्तो गर्नुपर्छ भाइ बहिनी हो भने नाइ भन्ने कोही छैन टिममा। अब बढ्नुपर्छ, सबै बढ्नुपर्छ अगाडि, तर अब हामीले अब खै अब प्लेटफर्म
त्यसरी म्युजिक भिडियोमा तपाईँहरू पनि आएको चाहिँ म चाहिँ हेर्न चाहन्छु पर्सनली रूपमा है, त्यही भएर भन्नु खोजेको, किनभने अब यतिमा मात्रै सीमित नहोस्।
धन्यवाद। हजुर हजुर
अर्जुनको जुन ट्यालेन्ट छ होइन, अर्जुन सँगसँगै अन्य अरू तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरूको ट्यालेन्ट अब यतिमै सीमित नहोस्, पल्साको पछाडि कोरस मात्रै डान्सर भनेर त्यसरी मात्रै सीमित नहोस्, त्यो त होस् है, त्यो निरन्तर भइराखोस्, तर प्लस अब आफूलाई एक स्टेप माथि तपाईँहरूले चाहिँ म्युजिक भिडियोमा आएर हुन्छ अथवा चाहिँ कसरी हुन्छ?
हजुर हजुर। हुन त है धेरै गीतहरू आएको छ, 2-3वटा गीत आइसकेको छ अहिलेसम्म।
छन् आइसक्यो।
अनि हामीले अहिले अब यताउता फोकस गरेर हुनाले अब कस्तो नि चाहिँ हामीले मेहनत त्यसमै गर्नुपर्छ। अब गीतहरू त चौधरी गीतहरू आएको छ, पहाडी गीतहरू आएको छ है, नेपाली गीतहरू आएको छ,
अफर चाहिँ आइरहेछ तर
आइरहन्छ।
आइरहेछ। अनि अहिले हामी अहिले त्यसरी लागेको छैन, अहिले आफ्नै मेहनततिर छौँ।
त्यसरी ऊ भएको छैन,
अब आफै कस्तो भने चाहिँ हामीलाई हजुरहरू खेल्नुहोस्, डाइरेक्सन पनि गर्नु भन्ने टाइपको आएको छ। अहिले चाहिँ हामी आफै मेहनत गरिरहेको छौँ, अहिले प्लेटफर्म खोजिरहेको छौँ। अब भए चाहिँ भोलिको दिन हामी पनि अब बिस्तारै हुन्छ कि
बिस्तारै निस्किन्छ होला।
हुन्छ हुन्छ।
हुन्छ होला।
ओके, अब अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ भिडियो जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई?
अब त्यही हो, हामीलाई सपोर्ट गर्दै गर्नु होइन, सबैजना अब हाम्रो अब यता हाम्रो टिमलाई सपोर्ट गर्दै गर्नु होला। अनि उता हामीलाई सपोर्ट गर्ने दिदीहरू हुनुहुन्छ, टिकापुरमै बस्नुहुन्छ दिदीहरू पनि एकदम मायालु दिदीहरू हुनुहुन्छ। अनि घर परिवार हुनुहुन्छ, उहाँको घर परिवारलाई पनि सपोर्ट गरिदिनु पर्यो। अलि उनीहरूलाई चाहिँ अलि हुन्छ नि सपोर्ट चाहिँ लेडिजलाई अलिक गाह्रो छ उनीहरूलाई चाहिँ।
लेडिजलाई? ए
अनि हाम्रो उता काठमाडौँमा बस्ने मेरो भाइ, हाम्रो भाइहरूलाई बहिनीहरूलाई पनि धेरै सम्झाएको छौँ। अनि त्यहाँ हाम्रो दाईहरूलाई हामीलाई एउटा प्लेटफर्म दिने, स्टेज सो गराउने दाईहरूलाई पनि, पल दाईहरूलाई, पल दाई, प्रशान्त दाई, जुरी दाई, मिलन दाईहरूलाई पनि धेरै सम्झाएको छौँ।
प्रशान्त दाई सबैलाई सम्झाएको छौँ।
अब हामी गर्दैछौँ, मेहनत गर्दैछौँ, अब त्यही भनौँ। अब
ओके, अनि अब इन्स्टिट्युटमा आउनको लागि पनि नयाँ जो हेरिराख्नु भएको छ होइन, तपाईँसँग कनेक्ट हुन, तपाईँसँग डान्स सिक्न चाहनेलाई चाहिँ त्यस्तो दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ?
दर्शकहरूलाई सबैजना नमस्ते। अब सबैजना आइदिनु होला, बच्चाहरूलाई आफ्नो नानी बाबुहरूलाई
लोकेसन पनि भन्नुहोस्।
पठाइदिनु होला। हाम्रो टिकापुर कान्छी बजारमा रहेको छ डान्स क्लास। हाम्रो यो प्रकाश र मनोकामना फोटो स्टुडियोको बिचमा रहेको छ। अनि त्यहाँ आफ्नो नानी बाबुहरूलाई डान्स यदि अब फ्री समयमा डान्स कुनै डान्स गर्ने इच्छा छ भने त्यहाँ पठाइदिन सक्नुहुन्छ आफ्नो छोराछोरीहरूलाई। अब ठुलो जुम्बा पनि कक्षा सञ्चालन पनि भइरहेको छ, सधैँ भएको छ। अनि त्यहाँ अब यदि मोटोपन घटाउन, यदि स्वास्थ्य
फिटनेस।
फिटनेस रहन यदि स्कुलमा पनि डान्स टिचरको आवश्यक छ भने
फिटनेस गर्न चाहनुहुन्छ भने
आशिष सम्पर्क गर्नु।
हाम्रो डान्स क्लासलाई सम्झिन सक्नुहुन्छ।
हामी प्रयास त गइरहेको हुन्छ स्कुलमा
प्रायः जसो हामी सबै स्कुलमा टिकापुर भएर त दादालाई चाहिँ सबैले चिन्नु भएकै छ होला
गइरहेको।
चिन्नुभयो होला।
टिचरहरूले। अनि यदि तपाईँहरूलाई चाहिन्छ भने चाहिँ फेरि पनि सम्पर्क गर्न सक्नुहुन्छ।
तिमीलाई नि चिनेको छन् नि हौ, मलाई मात्र होइन।
ओके, छोटो मिठो रमाइलो भिडियो हो र अलिकति परिचय मलाई चाहिँ एकदमै चाहिँ देखाउन मन लागेको, चिनाउन मन लागेको। हुन त अब धेरैले त महोत्सवको त्यो स्टेजमा चिन्नुभयो, तर मिडियाको थ्रोबाट पनि भाइ बहिनीहरूलाई चाहिँ चिनाम भन्ने उद्देश्य हो। ओके, प्रगति होस्, उन्नति होस्, सफलता अझै बढ्दै जाओस् है।
धन्यवाद दाइ।
तपाईँहरू सबैलाई चाहिँ यो शुभकामना दिँदै अर्को भिडियोमा भेट्ने बाचा सहित हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।